Hi guys, welcome back to my another video. म फेरि पनि चलनको भिडियो लिएर आइसकेन। मलाई लाइक दुई चार दिन चलनको भिडियो नगरेपछि फेरि गरम गरम हुन्छ। यो चाहिँ चुनावको बेलाको रहेछ, लाइक पुरानै हो, 2 इयर्स अगोको। हेरौँ न त कस्तो रहेछ चुनाव काण्ड।
हजुर आयो निर्वाचन।
नेपालमा भुइँचालो भन्दा बढी त चुनाव आइरहेछ, यो के भइरहेछ यो?
त्यो त स्थानीय चुनाव थियो नि त, अहिले त प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ।
हो नि बाजे, हजुरलाई पनि थाहा होला नि चुनाव कहिले हो भनेर।
4 गते चुनाव।
4 गते होइन, 6 गते हो।
जिस्का जस्तो कुरो नगर्नु।
जिस्का होइन नि बाजे, 6 गते नै हो।
होइन होइन, ओखो कसले भन्थ्यो त्यहाँ?
प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको।
चुनाव मुर्शिद 6 गते, मुर्शिद 6 गते चुनाव हुँदैछ।
नचाहिने कुरो नगर्नु त्यो।
नचाहिने कुरा होइन, 6 गते जानु होला भोट हाल्न। अनि प्रधानमन्त्रीले नै 6 गते चुनाव हो भनेपछि मान्नु परेन?
मान्नु पर्यो।
अनि 6 गते जानु होला भोट हाल्न।
मङ्सिर 6 गतेको दिनमा गठबन्धनलाई विजयी बनाउन अनुरोध गर्छु।
मङ्सिर 6 गते चुनाव, जनतालाई झुक्याएर बानी परेका मान्छे अब यहाँ पनि अनि जनताले 6 गते भोट हाल्न बोलाएर जित्नुहुन्छ होला त?
पुरा विश्वास छ, म जित्छु।
होइन हजुर, स्योर हार्नुहुन्छ। किनभने उता सागर ढकाललाई विजय निश्चित हुने प्रसाद खुवाइसक्नु भयो एकजनाले।
सागरजीले यो प्रसाद खाइसकेपछि कसैले उहाँलाई छेकेर छेकिनुहुन्न, उहाँको विजय निश्चित छ। बस।
बास नेताहरूले चुनाव प्रचार प्रसारमा त्यत्रो पैसा किन खर्च गर्नुहुन्छ? उहाँको हातबाट प्रसाद खानुभयो भने हजुरको जित निश्चित, एक पैसा खर्च गर्नु पर्छ।
अनि के हामी पागल हो?
पागल त हो नि। उहाँले दिनुभएको प्रसाद खाएर जित निश्चित हुन्छ भने 30 लाख रुपियाँ किन खर्च गर्नुहुन्छ?
के भनेको 30 लाखमा? 30 लाखमा वडा अध्यक्ष हुँदैन अहिले, सांसद बन्नु सक्छ।
अनि निर्वाचन आयोगले 30 लाखसम्म खर्च गर्न पाइन्छ भनेको छ त।
त्यो निर्वाचन आयुक्त जस्तो ठिस त मैले मान्छे देखेँ, त्यसलाई थाहा छैन यो कुरा यार।
ल खासमा कति खर्च हुन्छ भन्नु त?
मनाङमा त एक दिन नोमिनेसन गर्न जाँदा 15 लाखको त रक्सी खाइदिन्छ।
एक दिनमा 15 लाखको रक्सी।
भाइ कुछ ज्यादा नहीं हो गया?
गफ हाने भनौँ भन्दा हजुर आफै सांसद हो।
राजनीतिक नेता किन भ्रष्टाचारी हुन्छ भने चुनाव यति धेरै खर्चिलो छ, खर्च नगरेसम्म जसले पैसा खर्च सक्दैन त्यसले मान्छे भोट पनि हाल्दैन, अनि खर्च गर्नु पर्यो कहाँबाट ल्याउँछ, अनि त्यसले नि त्यो भ्रष्टाचार गरेर चाहिँ चुनाव जित्छ, चुनाव जितेको खर्च जुटाउनलाई थप भ्रष्टाचार गर्छ।
ठिक छ, हजुरले आफूले भोगेको कुरा सुनाउनु भयो, यो कुरा चाहिँ हामी विश्वास गर्छौँ। फेरि जनता पनि उस्तै छन् क्या, जम्मै पैसाको पछि लाग्छन् भने।
त्यही भएर त
त्यसको एउटा उदाहरण हजुर नै हो बाजे।
फरक प्रकारको बोल्ने शैलीका कारण इन्टरनेटमा छाएका भेलु बाजे अक्सर आफूलाई माओवादी समर्थक हुँ भन्ने गर्थे, तर एकाएक आफ्नो पुरानो अडान छाडेर एमालेको पक्षमा भोट मागिदिए।
सूर्यमा झ्याम्मा भोट हालेर जिताइदिनु।
तर यसमा अनौठो मान्नुपर्ने केही पनि थिएन,
किनभने सूर्य थापाका अगाडि भेलु बाजे होइन, एमालेको 2000 रुपियाँ बोलेको थियो।
2000 रुपियाँ दाम दियो, कोटको जेबमा हाले, म गइहालेँ हुर्के परेर।
2000 रुपियाँ खाइहाल्नु भयो, अब भोट पनि एमालेलाई नै हाल्ने होला नि।
नचाहिने नचाहिने कुरा।
अनि खाएपछि भाग तिर्नु पर्दैन त?
काङ्ग्रेसले दिन्छ भने खाने के लट्कर के चोर्ने हो र रुपियाँ?
एमालेको 2000 रुपियाँ खाएर माओवादीलाई दिने भोट।
76मा थोकिदिने सालाले।
पैसा बर्बाद बहन चोर।
पैसा खाइदिनु, मासु भात खाइदिनु, तर भोट चाहिँ आफूले भनेको ठाउँमा हाल्नुपर्छ भन्छ नि हामी, होइन? त्यस्तै गरेर नै हुने होइन।
दिन्छ भने 9-10 हजारमा लट्काइदिने के साले मारेर चोरको।
भेलु बाजेको जति मात्रै पनि बुद्धि हुने भयो भने उनले सही ठाउँमा भोट हाल्ने रहेछन् क्या।
त्यसले लगभग खाल्टोमा लिने भनेर हाम्रो अनुरोध छ कि।
अनि बाजे त्यसरी ठग्न मिल्छ त?
त्यो मिलेन, त्यो मलाई जानकारी छ तिनी कुरो त।
अनि किन ठग्नु भएको त? उसले जमानादेखि ठग्नु हुन्थ्यो क्या?
कतिसम्म पढ्नु पहिला? एक बनी पढेछ।
एक बनी नपढेको मान्छेले वडा सदस्य हुनु पहिला।
क्या त उठेर लाटो जमाना थियो।
कतिले ठग्नु भयो भन्नु पहिला?
लट्टकै ठग्दै मैले, लट्टकै ठग्दै मैले।
हरामी हो।
रुपियाँ पनि खाइयो।
कतिले खाइदिनु भयो?
ऊ बेलाको जमानामा त मैले 90,000 रुपियाँ दाम ल्याएँ खलाङबाट।
ए चुनाव प्रचारको लागि बान्ने उनीहरूले लिएको पैसा?
पैसा हजुर हजुर हजुर, मैले बानेन।
र जनतालाई थाहा भएन त्यत्रो 90,000 खाने बेला?
त्यो देखाए थाहा पनि छ महाराष्ट्र।
चान्स पायो कि नेपालीले गर्छ।
एमाले के गर्यो? एमाले के गर्यो?
नेपाली काङ्ग्रेसले गरेन।
एमाले के गर्यो? एमाले के गर्यो?
बाजेहरू उता झगडा गर्दै हुनुहुँदो रहेछ काङ्ग्रेस एमाले भन्दै, अनि हजुरहरूले चाहिँ भोट केमा हाल्नुहुन्छ?
रुखमा हाल्छौँ बाबा, हामी त रुख देख्नु त जान्नु, हामी त मेरो हात त जाने जानेन त।
अब जबरजस्ती भए पनि लानु पर्यो हात, गठबन्धन भन्छन्, के गर्ने?
ये भैंचो सारे मिलके हमको पागल बना रहे मादर के बच्चे।
अनि पछि हजुरले कता हाल्नुहुन्छ नि?
हामी त सूर्यलाई हाल्ने।
ए
किन हाल्ने सूर्यलाई?
पैसा खान।
पैसा खान?
अनि पैसा दिन्छ सूर्यलाई अनिखेर।
कति दिन्छ?
3 महिनाको 12,000। अनि।
मान्छेहरूलाई क्या त्यो लाइक भत्ता आउने केपी ओलीले गर्दा भएको थियो नि त, अनि त्यो बुढाबुढी मान्छेहरूलाई चाहिँ लाइक एमाले दिएको हो, नेपाल गभर्मेन्टको होइन। त्यस्तो लाइक मैले नि लाइक उयो गरेर चाहिँ बुढो बुढो मान्छेसँग
4000 पैसा 3 महिनामा पाइन्छ भने मेरी आमै मेरी आमै मेरी आमै।
भत्ता बढाइदिउँला।
एमाले दिने हो भत्ता, केपी ओलीले कमाएर दिने हो देशको ढुकुटीमा। एमाले भत्ता बाँड्नलाई राज्यको ढुकुटीमा कति पैसा छ थाहा छ? कति युवाहरू चाहिँ विदेशतिर हिँडिरहेछन् थाहा छ? रोजगारी नपाएर रोजगार दिन सक्छौ, व्यापारलाई सपोर्ट गर्न सक्छौ? भत्ता बढाउँछु भनेको छ, अझै भत्ताको राजनीति गर्न लाज लाग्दैन अलिकति? तिमी नै भत्ता खाएर बस न। अब गुण धेरै लगाइसक्यौ क्या त्यसलाई, अब यही एउटा गुण लगाइदेऊ क्या, छोडिदेऊ तिमी।
यही नहीं अभी और सुनिए।
भत्ता बढाइदिउँला।
भत्ता चाहिने के छ भत्ताले? 4000 भत्ताले हाम्रो महिना चल्छ। रोजगारी देऊ, शिक्षा देऊ, स्वास्थ्य देऊ, उद्योग धन्दा नेपालमा खोल। किन चाहियो हामीलाई भत्ता? कति खाने 4000 भत्ताले परिवार पाल्नुहुन्छ 4000ले? भत्ताको पछि लगाएर भत्ताको जनतालाई बाँड्ने।
ओए काङ्ग्रेस डैटे, एमाले डैटे, माओवादी डैटे, ओए राजगवान, ओए भ्रष्टाचारी खाते राजगवान, ओए छोरा।
अब चुनावपछि मत गर्नै पर्दैन, किनभने नेताहरू आफैले भन्न थालिसक्नु भयो कि कसले कति सिट ल्याउँछ भनेर।
माओवादीले काङ्ग्रेसको समर्थनमा मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
जम्मा 7 सिट, त्यो पनि काङ्ग्रेसको समर्थनमा, यो त अलिक कम भएन बाजे?
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धे 6 7 दुईटा थप्नुपर्छ।
ठिक छ, अब ल हजुरको पालो, एमाले कति ल्याउँछ भनिदिनु त।
नेकपा एमाले तेस्रो शक्ति त हुन्छ त्यो, तर नेकपा एमाले अर्को चुनावसम्म छ मेरो नेकपा एमाले भन्ने रहँदैन, सिद्धि हो।
अनि नेकपा एसले कति ल्याउँछ त्यसको पनि हातको रेखा हेर्नु पर्यो बाजे।
नेकपा एस भन्ने छ नि, झुक्कल पुक्कलमा एउटा दुईटा आइहाल्ला कि?
खोइ देख्दिनँ म त, गाउँमा पनि देख्दिनँ, सहरमा पनि देख्दिनँ, यहाँ बेपत्ता छन् यहाँबाट।
विपक्षी पार्टीलाई तल पारेर होच्याएर बोल्नुहुन्छ अनि आफूले चाहिँ बहुमत ल्याउँछु रे।
बहुमत ल्याउँछु।
राम्रो बहुमतका साथ गठबन्धन आउने कुरा 100% सुनिश्चित छ।
मैले त वास्तवमा प्रतिस्पर्धी जस्तै कोही पनि नभए जस्तो लाग्छ।
प्रतिस्पर्धी नै पत्ता लगायो।
प्रतिस्पर्धी मैले पत्ता लगाउनै सकेको छैन, को हो भन्ने चिन्यान छैन।
चिन्नुहुन्न भने मङ्सिर 4 गते चिन्नुहुनेछ, ठ्याम्म खाएपछि त्यति बेर चिन्नुहुनेछ, ए कमजोर होइन, दरै उम्मेद्वार परेको रहेछ एमाले।
36 सालमा सायद नानीहरूलाई थाहा छैन होला, कङ्ग्रेसको नारा के थियो भने सरकार आफै नाङ्गिन्छ, सस्तो लाठी गोलीले नेपाल पक्कै बिउजिन्छ, न्यायको चर्को बोलीले भन्थ्यो। यही सरकार छ अहिले नेपाली कङ्ग्रेसमा, कहाँ छ त सरकार? यही हो त देशको परिवर्तन भनेको।
मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पहिलो पटक तिम्रो यो दाईलाई घन्टी चुनाव चिन्हमा भोट हाल्दैछौ। तिमीहरू पनि उहाँहरू जस्तै बुढा बुढी हुनेछौ। अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन्, हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको? त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो,
काम गर्न दिनु पर्यो नि बस।
हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ, घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ, तिमीहरूले भन्नेछौ, तिमीहरूले भन्नेछौ।
अब यी तीन दललाई त भोट दिँदैन होला पक्कै पनि।
काङ्ग्रेस एमाले माओवादी मुख्य तीनवटा पार्टीलाई नदिने हो भने के छ त अप्सन?
सूर्यलाई भोट हाल्दा घामले धेरै पोल्छ, भैँसिया हतारमा भोट हाल्यो भने झुटो कुरा बोल्छ। त्यही भएर साथी हो, रुखलाई धक्का है, घन्टीलाई पक्का
हजुर, पक्का।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नु पर्यो भोट।
प्रथम हजुरलाई म पुकारको उम्मेदवार घन्टी चुनाव चिन्ह रविजी बालेनजी हामी सँगै छौँ। रविजी बालेनजी हामी सँगै छौँ।
लक्षण देख्न थालिसक्यो, चुनाव नजित्दै झुट बोल्न थाल्नु भयो त के हो?
हाम्रो कामलाई हजुर हजुर हामी सँगै छौँ, एउटै टिममा छौँ हजुरको है।
स्वतन्त्र उम्मेदवार हो, रविजीको स्वतन्त्र पार्टी हो।
होइन होइन, यस्तो मैले भनेको बालेनजीको टिममा जो हिँड्नु भएको थियो उहाँहरू हिँड्नु भएको छ।
त्यो अलग त्यो अलग हो।
हजुर हजुर,
सुरुबाटै झुट बोल्नु भएन हामीले गर्ने गरौँ ल, तर बोल्दाखेरि सत्य बोलौँ।
होइन, झुट होइन, होइन, यही हजुर टिम छ, हामी सँगै भएको हुनाले।
त्यो त सँगै हो, म पनि सँगै होला। त्यो अलग।
त्यो
चप्पल हेर्नुहोस्, तलदेखि माथिसम्म हेर्नुहोस्, युवाहरूको पीडा हेर्नुहोस्। हजारौँ युवाहरू यसरी बेरोजगार भइरहेका हुन्छन्। यही देशमा बसेर आफ्नै परिवारसँग बसेर दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउन सक्ने अवस्था थियो, तर युवाहरू पासपोर्ट लिएर लाइनमा लागेका छन्।
होइन, अब टेन्सन लिनै पर्दैन। हामी जस्तो बेरोजगार युवाहरूको लागि भनेर माधव नेपालजीले एउटा खतरा स्किम लिएर आउनु भएको छ।
Free visa, free ticket, free के मतलब बिना ढेउवा के, बिना ढेउवा के भिसा मिलते हैं, बिना ढेउवा के टिकट मिलते हैं।
अरे कौन भौंक रहा है ये बदतमीज?
तर हाम्रा देशका नेताहरू यिनीहरूको नाममा राजनीति गर्ने बाहेक केही गरेनन्।
रोजगारको सिर्जना गर्ने, रोजगारी दिने त्यस्तै हो।
चुनाव जित्नलाई फ्री भिजा फ्री टिकटवाला स्किम लिएर आउनु भएको छ।
ल लिनुहोस् मेरो पनि एउटा स्किम आज। हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ।
मुखले त जे पनि भन्छन्
मुखले त के के भन्छन् नि, मुखले भने चाहिँ त्यो काम पो गर्दैन।
अब प्रचण्डले गर्छ।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन।
त्यो जाठाले नगरे त्यो मारा चोटले पनि हामीले फालिदिन्छौँ।
तपाईँहरूले खोज्या के?
केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन मुजी, तिनीहरूलाई छोड्दे।
प्रचण्ड, केपी, शेरबहादुर देउवाहरूलाई छोडेर अब नयाँ उम्मेद्वार रवि लामिछानेलाई हालिदिनु त भोट।
हे नेपाली जनता हो, मैले हार्दिक अनुरोध गरेँ, रविलाई भोट हाल्नुभन्दा बरु यही आतंककारी प्रचण्डलाई मतदान गर्नुहोस्।
ओ प्रचण्ड, किन आउने एकचोटि बहस गरौँ क्रान्तिको बारेमा, पहिला आउ त।
आउँदैन।
यी भएका पुरानो पार्टीहरूको पारा त देखिहाल्यो, जमानादेखि देखिरहेको हो। अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि घन्टीले?
यत्रो घन्टी ठाउँ नौ गर्दैमा घाँटीभरि झारी जस्तो बनाएर भोट मागेर जितेर हुनेवाला केही पनि ख्यास छैन।
बाले जितिने के हुनेवाला छैन, नातिले जितिने हुनेवाला के छैन।
अनि यसले पनि गर्दैन भन्नुहुन्छ, उसले पनि गर्दैन भन्नुहुन्छ, कसले गर्छ त यार? अब
गणेश मानसिंहले नेपाली जनता भेडा हुन् भनेर पहिले भनेको थिए। जबसम्म जनताहरू सचेत हुँदैन यो देशमा हुनेवाला केही पनि छैन।
सच्चीवाला कुरा।
यसपालिको चुनावमा सबै खुलिँदै।
तर है मलाई नि त्यस्तो लाग्छ भने जबसम्म नेपाली जनताहरू त्यो हुँदैन तबसम्म नेपालको कन्डिसन यस्तै हुन्छ। अब एउटा मासु भातमा 2000मा बिक्दिन्छ। हामी सबैजनाको एज अ होल सबै नेपालीले चाहिँ लाइक नेपाली चाहिँ फेरिनुपर्छ क्या, मेन त नेताहरू भन्दा मलाई चाहिँ त्यस्तो लाग्छ। Thank you for watching guys, bye bye, see you in another video, bye bye.